हेलो हेलो, welcome छ मेरो भ्लगमा सबैजनालाई। अहिले म यो तोमियोका र खानराको नजिक नजिकै एउटा पुलमाथि हिँडिरहेको छु। हाम्रो काइन्जम पनि नजिकै हो, त्यहाँ हाम्रो सरकारी अपार्टमेन्ट त्यो हो। यो चाहिँ खानरामाझी र तोमियोकाको पुल, त्यो चाहिँ हाम्रो सरकारी दान्जी है। हाम्रो नेपाली साथीभाइ टन्न छ त्यो दान्जीमा। यसो वाक निक्लिदिएको। त्यो डाँडामा एउटा मन्दिर छ कि, अस्ति नै एकचोटि लजित ngौलोले लगेको थियो। कुनामा सुटुक्क एउटा छ हो, त्यो पहिला थाहा थिएन, बल्ल ngौलोसँग जाँदाखेरि थाहा भएको। ल अहिले दिउँसो कति बज्यो? अहिले लगभग 2:30 भयो। म चाहिँ एक्लै हिँडिरहेको छु। आज अलिकति घाम अलिक कम छ, त्यही भएर यसो छाता छाता ओढेर बाटोमा एक्लै हिँडिरहेको छु। Walk is good for health होइन, फर फ्याट लस। अब यस्तो जोइन्ट इन्जुरीहरूबाट नै एकदम राम्रो हुन्छ होइन। रनिङ गर्दाखेरि चाहिँ अलिकति जोइन्ट इन्जुरीहरू भएकोहरूलाई अलिक अप्ठ्यारो हुन्छ। राम्रो रनिङले चाँडै क्यालोरी बर्न गर्छ। अब वाकले चाहिँ अलिकति टाइम लाग्छ होइन, तर पनि यसले पनि जस हेल्थको लागि राम्रो अनि फ्याट लसको लागि राम्रो भन्दै म चाहिँ हिँड्दैछु है। यसरी छाता छाता ओढेर टोपीसोपी लगाएर। घाम नलागे पनि 28 डिग्री छ है, त्यस्तो साह्रो गर्मी छैन। म अस्ति गर्मीमा त बेसरी हिँडेको। यो चाहिँ हाम्रो यो मलहरू राख्ने ठाउँ रहेछ कि यो। यो के भन्छ अरे, यो खेतबारीमा हाल्ने मलहरू राख्ने, डिपोजिट गर्ने ठाउँ। यो सबै मल हो है। तर यहाँ मल भयो भने यहाँ टक्कै फोहोर छैन क्या। नेपालमा भन्ने त यहाँ मल निकाल्ने ठाउँ हो भने यहाँ चाहिँ पुरै फोहोर हुन्थ्यो होला होइन। किनभने यहाँ भित्र जाँदाखेरि उनीहरूले छुट्टै जुत्ता युज गर्छ होइन, ट्र्याक्टर युज गर्छ, अनि त्यो जुत्ता त्यहीँ फुकाल्छ, त्यही भएर। ओ भ्लग है मेरो भ्लग, सानोतिनो भ्लग। यसो कहिलेकाहीँ जान लाग्छ। त्यो चाहिँ हाम्रो उस के भन्छ अरे, यो मरेको मान्छेको सम्झनामा के भन्छ अरे, यस्तो नेपालतिर नै हुन्छ नि, हो त्यस्तै ठाउँ है यो चाहिँ। ठाउँ ठाउँमा हुन्छ जापानमा, कुनै ठाउँमा त एउटा एरिया नै ड्याङ्ग हुन्छ भाइ। खै यो अब प्राइभेट प्लेस हो कि के हो थाहा छैन। भयो आज सन्डे बिदाको दिन, प्लस अब अहिले यो गर्मीको बिदा पनि हो 4-5 दिन, त्यही भएर मान्छेहरू निकै आवतजावत भएको छ है। नत्र भने खास सन्डेको दिनमा चाहिँ त्यति साह्रो गाडी देखिन्न क्या, सुनसानै हुन्छ। म चाहिँ एक्लै हिँडिरहेको चाहिँ, साइड साइडमा घारीहरू छ यता। कहिलेकाहीँ घारीबाट निक्लेर यहाँ जनावरहरू आएको हुन्छ, बाटोमा किचिएको हुन्छ। एकचोटि म आफै पनि गाडी चलाएर आउँदाखेरि यहीँनिर बेलुका एउटा जनावर खै के हो अनि किचिराखेको रहेछ, यसो देखेँ, चट्ट साइड लाएर अनि गएको। ल यहाँ रेड लाइट बल्यो है, ट्राफिक लाइट। ऊ त्यो चाहिँ क्लिनिक रहेछ, अब के को क्लिनिक हो मलाई नै त्यस्तो राम्रो थाहा भएन होइन, एकछिन वेट गर्नु पऱ्यो। ऊ त्यो चाहिँ हाम्रो ट्रेन हिँड्ने बाटो है, त्यहाँबाट गयो भने म बस्ने ठाउँ चाँडै पुग्छ, सर्टकट गाडी पनि जानु मिल्छ। तर म अहिले हिँड्न आएको, ल वाक गर्न आएको भएर म त्यो बाटो हिँड्दिनँ अहिलेलाई। है हरियो बल्यो, अब जानु पर्यो। है साथीहरू यस्तै छ अब जापानमा। जापानको यो के अरे तोमियोका भन्ने ठाउँ हो, गुम्माकेन जिल्लाको तोमियोका भन्ने ठाउँमा हो। अब यस्तै छ, अरू बेला त काममा हुन्छ होइन, ओ बाइक, अरू बेला त काममा हुन्छ, अनि यसो छुट्टी बेलामा यसो फुर्सदमा हिँडेको है, यसो हेल्थलाई नि अलिकति ध्यान दिउँ न भनेर। ऊ ट्रेनको आवाज है, ट्रेन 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 ट्रेन। यहाँ चाहिँ जस्ट ट्रेन आउनुभन्दा अगाडि टक्क साइरन बज्छ। यहाँ झाडीहरू छ कि यहाँ पुरै चरा चरा कराएको छ, चरा गुडसुड होला, अनि किराहरू कराएको छ। त्यो चाहिँ उसो है, यो जेलीको फ्याक्ट्री है, मान्नन लाइफ भन्ने। ए छाताले डिस्टर्ब गर्यो। यो जेली बनाएर अनि यसको सानसानो डल्लो डल्लो जेली बनाउँथ्यो अहिले। अनि त्यो चाहिँ ट्रेन आयो ल भन्दा भन्दा ओ दामी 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 ल है ल। अनि त्यो जेलीमा यहाँ बनेको त्यो जेली डल्लो डल्लो हुन्थ्यो, टक्क माथि छ्याट्ट कागज निकाल्यो अनि पक्क निचारेर मुखमा खप्प खाने खालको डल्लो डल्लो त्यो खालको जेली चाहिँ उहाँ मैले पनि त्यो डाँडा मुनि एउटा ठाउँमा काम गर्थेँ। त्यहाँ चाहिँ त्यो रेडी भएर आएको जेली चाहिँ मिसिनमा खनाउने अनि सरर बगेर गएर उता प्लास्टिकमा टक्क एउटा प्लास्टिकमा सानो भनौँ न एउटा सानो पोकामा 7-8वटा प्याक हुन्थ्यो। अनि त्यो पोका फेरि उता गएर एउटा के भन्छ अरे प्याकमा कि त्यसमा प्याक हुन्थ्यो। त्यस्तो काम गर्थेँ पहिला। यो पकाउने ठाउँमा चाहिँ गरेको छैन, यो म्यानुफ्याक्चरिङ गर्ने ठाउँमा, तर उहाँ प्याकिङ गर्ने ठाउँमा चाहिँ त्यसरी काम गरेको है। काम चाहिँ लास्टै गाह्रो थियो फेरि, दिनमा 12-13 वटा क्यारेट खनाउनु पर्थ्यो ननस्टप। अनि उतापट्टि चाहिँ त्यो केएस देन्की भन्ने त्यो इलेक्ट्रोनिक सामानको पसल है, त्यो ठुलो। यो चाहिँ मान्ना लाइफ भन्ने यो यहाँको कम्पनी। अनि त्यो केएस देन्की भन्ने चाहिँ यो इलेक्ट्रोनिक पसल है, टोमियोकाको इलेक्ट्रोनिक पसल। एउटा चाहिँ उता नानोकाइचीतिर छ। म चाहिँ चट्ट छाता यसो बोकेर हिँड्दैछु अहिले एकछिन, यति घाम लागेन, घाम लाग्यो भने चट्ट खोलिहाल्ने। आज यसो जाँगर लाएर यसो भिडियो बनाएको। अन्त त्यो अर्को स्ट्यान्ड छैन, हातमा बोक्दाखेरि गरुङ्गो भएर क्या हातै दुख्ने। यो आइफोन हो नि त यो अहिलेको। त्यहाँ रातो बल्यो है साथीहरू, अब रातो बलेपछि रोक्नु पऱ्यो एकछिन, रुल त फलो गर्नु पऱ्यो होइन। एकछिन रोक्यौँ हामी, गाडी पनि रोकिन्छ चट्ट लगाएर। त्यो चाहिँ त्यो इलेक्ट्रोनिक पसल केएस देन्की भन्ने। अनि यो चाहिँ चट्ट लगाएर त्यो जेलीको कम्पनी, खाने जेलीको। त्यहाँ चाहिँ यो ट्याङ्की चाहिँ यहाँभित्र चाहिँ रेडिमेड रामेनहरू पाइँदो रहेछ, टक्क कोइन हालेर भेन्डिङ मेसिन भनौँ जस्तो त्यो खालको रहेछ यो चाहिँ। हातै दुख्यो यार। यो रेस्टुरेन्ट है, रेस्टुरेन्ट क्याफे, क्याफे। अनि यहाँ चाहिँ त्यो सस्तोमा तरकारीहरू पाइन्छ, त्यो कोइन हालेर टक्क लक खोल्छ होइन, 200-300को रेस्टुरेन्टहरू छ यहाँ ठाउँ ठाउँमा। यो पनि रेस्टुरेन्ट है, टक्क पुरानो घर टाइपको छ होइन, कल्चरल टाइपको घर छ, तर यो रेस्टुरेन्ट हो, आएको चाहिँ छैन।
त्यो दुखिसक्यो यार। त्यो स्ट्यान्ड पनि ल्याएन है, स्ट्यान्ड त थियो। यस्तो अब भिडियो गर्छु भने उसै थिएन, गरिदिइहालेँ। अन्त यो लाइनमा मैले भिडियो त पहिला अलिअलि सर्ट सर्ट भिडियोहरू त कति बनाएँ बनाएँ। रेस्टुरेन्ट प्याक छ है, प्याक। छुट्टीमा सबै यहाँ खाना रमाइलो गर्न आएको छ। टक्कै कल्चरल टाइपको, हिस्टोरिकल टाइपको छ है यो घर चाहिँ चट्ट लगाएर। हातै दुख्यो यार। अगाडि चस्मा पसल जस्तो छ होइन कि हो? चस्माकै स्पेक्ट्याकल्स, स्पेक्ट्याकल्स। यो चाहिँ वार्निङ साइन है, अगाडि यस्तो चारवटा चोक छ भनेर चट्ट भएर। यो हाम्रो सनग्लासेसको पसल है। यता गाडीको पसल छ त्यहाँ अगाडि, निसान गाडीको। यहाँ हाम्रो निसान गाडीको यो सोरुम, यहाँ युज्ड कारहरू पाइन्छ होइन। नयाँ त थाहा भएन, युज्ड कारहरू चाहिँ देखिरहेको छु बेला बेला। प्रायः पसलहरू बन्द छ है, यो छुट्टी भयो अहिले। त्यसो त सन्डे छुट्टी नै हो। Do you want me? Do you need me? यो चाहिँ के रहेछ मलाई पनि थाहा भएन। ए, जे भन्ने त उसो हो, हाम्रो गाडीको इन्सुरेन्सको अफिस जस्तो लाग्छ मलाई। जे भन्नु सुन्न त सुनेको, मलाई त्यति राम्रो थाहा छैन। अब यहाँ एउटा चारवटा चोक आउला, त्यस पछाडि यहाँ चोकनिर के के छ भन्दाखेरि एउटा यहाँ रेस्टुरेन्ट छ ग्यास्टो भन्ने होइन। अनि त्यहाँ एउटा सरकारी हो कि प्राइभेट हो, मिक्स मार्क्स होला सायद त्यो हस्पिटल, टोमिका जेनरल हस्पिटल, जापानिजमा चाहिँ सोको बिहान हुन्छ त्यो छ। अनि यतापट्टि लेफ्ट साइडतिर एउटा भेजिटेबल पसल छ होइन। त्यो हामी बस्ने एरिया ठिकै छ, त्यस्तो अब टोकियो जस्तो सिटी पनि होइन, अब साह्रै गाह्रो गाउँ जस्तो पनि होइन होइन, जस सबै कुरा भएको छ, सुविधा सम्पन्न नै छ भनौँ। राम्रै छ जस, अब टोकियो जस्तो क्राउडेड प्लेस पनि होइन। यो चाहिँ ग्यास्टो भन्ने रेस्टुरेन्ट है। म खानेकुरा खान आएको छु, रोबोटले ल्याउँछ वेटर रोड। अच्छा, फक। फेरि रेकर्ड भएछ यार। के को घन्टी यो? 12 बजी त अघि नै घन्टी लाग्यो। त्यो सोगोबेन हस्पिटल है, हाम्रो छोरी जन्मेको ठाउँ त्यही हो, यहाँको ठुलो हस्पिटल हो। ए, यो घन्टी बज्यो थाहा भयो। यहाँ एउटा कम्पनी छ खाइस्या, त्यो चाहिँ त्यसको ब्रेक टाइम होला 3 बजेको, त्यसको घन्टी पो लागेको छ। यो चोक, ऊ त्यहाँ चाहिँ त्यो उस छ, त्यो भेजिटेबल पसल, अनि ऊ त्यहाँ त्यो ट्रेन हिँड्ने बाटो पनि छ। अनि यहाँ हामी यो चोकमा छौँ होइन, उताबाट आएको अघि म, ऊ त्यो ग्यासको रेस्टुरेन्ट, त्यो पारी सोगोबेन, त्यो चाहिँ ठुलै खाइस है यो निहोन खोदेन भन्ने। यो के को भन्ने अरे, यो मेडिकल सम्बन्धी के भन्ने जस्तो लाग्थ्यो है। त्यो चाहिँ हाम्रो छोरी जन्मेको हस्पिटल है। त्यो चाहिँ हाम्रो ठुलो हस्पिटल हो। अब अलिकति अगाडि गएपछि फेरि अर्को मेन टोमियोको चोक आउँछ। आजकल गर्मी गर्मी छ है, त्यही भएर यसो छाता साता ओढेर हिँडेको छु कि व्यवस्थित तरिकाले। लगभग 1 घन्टा जस्तो भयो मेरो वाक, अझै 1 घन्टा टार्गेट छ। 2 घन्टा चाहिँ हिँड्यो भने आनन्द आउँछ कि। साइकल आएको, साइकल, यो साइकल प्लस यो मान्छे हिँड्ने बाटो है। त्यसो यता चाहिँ टक्कै बाटोको छेउछाउमा यस्तो हरियालीहरू होइन, रुखसुख रोपेर यताउति, यो चाहिँ राम्रो छ कि, नेचुरल ग्रिनरी होइन। अब नेपालमा चाहिँ सबै यो फालिदिएर होइन टाँस्ने मात्रै, अनि प्लास्टर मात्रै गर्ने भन्छ, त्यो पनि रोड गतिलो छैन होइन। यहाँ त जस अब पनि कुनै ठाउँमा रोड अलिक चर्केको यताउति हुन्छ, तर बनाइहाल्छ कि जस। ओ के हो, साइकलमा गाडीमा साइकल साइकल राखेर हिँड्नु त। उता एउटा ट्रेन स्टेसन छ है, हाम्रो लोकल ट्रेन स्टेसन हिगासी तोमियोका। यहाँबाट चल्ने ट्रेन चाहिँ ताकासाकीबाट सिमोनितासम्मको है ट्रेन। हल्का गर्मी गर्मी भएको अनुभव भयो है। अब यहाँ तोमियोको मेन चोक आउनु लाग्यो। यहाँ चाहिँ अलिक चहलपहल छ है, चट्ट यसरी रातो बल्यो त्यहाँ होइन। अब यता यो ट्रेन स्टेसन जाने ठाउँ, अनि उता पारि चाहिँ ठ्याक्क सपिङ गर्ने ठाउँ है, सपिङ सेन्टर। त्यहाँ टन्नै छ। त्यता फेरि अर्को एउटा रासन पानीको पसल छ होइन, खानेकुराहरू किनमेल गर्ने। त्यता जुत्ता पसल छ, एबिसी मार्ट, अनि उता युनिक्लो भन्ने एउटा क्लोथिङ स्टोर छ। अनि त्यहाँ लन्ड्रीहरू छ, यो पारि देखेको पनि लन्ड्री हो। अनि त्यहाँ एउटा मोबाइल सप छ, सफ्ट ब्याङ्क भन्ने। अनि त्यहाँ क्याफे छ एउटा, के अरे स्टारबक्स भन्ने। अनि त्यो सँगै जोडिएको एउटा चस्मा पसल पनि छ। तोमियोकाको चोक चोकमा आउनु लाग्यो।
यहाँबाट मेरो घर धेरै, म बस्ने ठाउँ धेरै टाढा छैन। हिँडेर कति 10 मिनट, 10-12 मिनट पुगिन्छ। यो पनि लाउन्ड्री है, लाउन्ड्री आफैले कोही हुँदैन मान्छे, आफै आउने, कोइन हाल्ने, अनि कति कपडा धुने, कति वेटको होइन, अनि टक्क हालिदिएपछि, कोइन हालेपछि टक्क आफै धुन्छ, आफै उस पनि आउँछ। त्यो भनेर यहीँ हुन्छ त्यो सर्फहरू पनि। अनि टक्क लाएर अब आधी घन्टा एक घन्टा कति लाग्छ, अनि टक्क अनि वेट गर्ने अथवा कतै गएर आउने, अनि झिक्ने, अनि लाने। यो के रहेछ यो थाहा भएन। यो चाहिँ एनिमल, साइतो एनिमल हस्पिटल। यसरी हस्पिटल एनिमलको पनि हुन्छ है। यहाँ जापानिजहरूले पाल्छ नि त कुकुर, यिनीहरू बिहानै नगरी बस्छ, त्यही भएर यिनीहरूले कुकुर पाल्छ साथी। लगभग अहिले 50% त बिहे गर्दैन यार। कति वर्ष पुग्यो भने 50 वर्ष पुगिसकेको हुन्छ, बिहे गरेको हुँदैन, एक्लै एक्लै बस्छ। पारी एकोप भन्ने यो सुप्पा है, सुपर मार्केट। 7-Eleven होइन, 24 our open पसल है यो चाहिँ। यसमै काम गर्छु मैले नि बेलुकामा। यस्तै पसल ठाउँ ठाउँमा हुन्छ, त्यसमा गर्छु है साथीहरू। अब त्यहाँ रेस्टुरेन्ट छ होइन, डेनिज भन्ने, डेनिज। अनि यो स्टारबक्स क्याफे, अनि उतापट्टि सफ्ट ब्याङ्क भन्ने मोबाइल सप, अनि उता रोड पारि फेरि म्याकडोनल्ड्स भन्ने छ, अनि त्यसको पछाडि फेरि सुप्पाहरू छ, सुपर मार्केट, अनि उता पारि फेरि केक पसल छ क्याटराइज भन्ने, उतापट्टि दाइसो भन्ने 100 येन सप छ। त्यसो चाहिँ अलि मेन मुख्य चोक हो है तोमियोकाको। म चाहिँ तोमियोकाको मुख्य चोकमा आइपुगेँ है। बल्ल बल्ल मुखै सुक्यो। एक्लै हिँड्दै बोल्दै हिँड्न नि मजा आउने छ। यो चाहिँ मेन चोक है, सफ्ट ब्याङ्क, उता क्याटराइज पारि त्यो केक सप, उता लुगा पसल, यस्तो यता गयो भने हाम्रो घर जान्छ है। क्याटराइज भन्ने केक सप, स्विट सप होइन, चट्ट लगाएर पारि म्याकडोनल्ड्स, त्यो पछाडिपट्टि सुपर मार्केट, घराइसी सामानहरू यताउति। उता पारि फेरि एउटा गाडीको पसल छ, अटो वे। यता चाहिँ पारि त्यो ताकासाकी जाने बाटो। यहाँ एउटा फ्युल स्टेसन छ, ग्यास स्टेसन होइन। क्याटराइज हामी यसो बर्थडे सर्डे मनाउनु पऱ्यो भने यहाँ सिम्पल केकहरू यहाँ लिन आउँछ नि। यस्तो गर्नु पऱ्यो। ग्यास स्टेसन है, प्रायः चाहिँ यहाँ सेल्फ सर्भिस नै हुन्छ होइन, कुनै कुनै ठाउँमा मान्छे पनि बसेको हुन्छ, नत्र आफै सेल्फ हाल्यो अनि गएर बिल तिर्यो काउन्टरमा। कुनै कुनै ठाउँमा चाहिँ काउन्टर जानै पर्दैन, अटोमेटिक त्यहीँ तिर्न मिल्छ। त्यो पारि चाहिँ अटो वे भन्ने गाडीको पसल।
दाइसो भन्ने यो 100 येन सप है। 100 येनको सामानहरू मजाले पाइन्छ, 100 रुपियाँको सामानहरू ट्याक्स जोडेर 110। कुनै कुनै सामानहरू 300, 500, 1000को पनि हुन्छ, तर मोस्टली मेनली चाहिँ अब त्यही हो, 100 येनको सामानहरू पाइन्छ। अब त्यता एउटा ट्रायल भन्ने सुप्पा छ होइन, त्यहाँ चाहिँ क्रेडिट कार्ड चल्दैन, क्यास मात्रै हो। त्यो चाहिँ 24 our open हुँदो रहेछ। ए, गाडी आएर चाहिँ यत्रो म यार वाक हिँड्न थालेको, आज कहाँबाट जग्गा आयो कि मलाई फेरि यार भिडियो गर्ने। Do you want me? Do you need me? Answer baby, baby, right now, now. Trial भन्ने हो सुपर मार्केट, अटोवे गाडी बनाउने ठाउँ। त्यो माथि डाँडामा पनि भ्यू राम्रो देखिन्छ, त्यहाँबाट चट्ट लगाएर। त्यो डाँडामा जाने फुर्सदै छैन अहिले। एकछिन अफ गरिदिन्छ यो। ल एक्लै बोल्दै हिँड्ने रहेछ, भिडियो अफ भइसक्यो रहेछ। भिडियो अफ भएको कि मैले भिडियो नगरेको यार, थाहै भएन थाहै। त्यत्रो बेर बोल्यो, यहाँ के हो, धान लगाएको हो कि के हो? ल है, चट्ट लाएरै यसरी धान लगाउँछ यहाँ। धान बाली नखाओस् भनेर होला माथि जालीले छोपेको यार, कागहरूले चराहरूले खान्छ। यो हो नि त आइडिया होइन। ए। अब यो नानोकाइची भन्ने ठाउँतिर आउँदैछु, त्यहाँबाट यस्तो घुमेर अनि उता तोमियोका निक्लिन्छु। 2 घन्टा त हिँड्नै पऱ्यो होइन, हेल्थ is wealth भन्छ, त्यही भएर। अब अरू बेला त काम हुँदा टाइम हुँदैन, अहिले काम भएको बेलामा हिँड्ने हो। मेरो छुट्टी चाहिँ यसरी हिँडेर गयो है, कतै घुम्न नि गएन, कतै के गर्न नि गएन। गाह्रो छ हौ परदेशी जीवन। त्यो साइकलमा त्यो गाडीमा टन्न साइकलहरू घुमेर लगेको छ। यो के रहेछ, वर्कसपहरू के रहेछ गाडीको? सुजुकी। त्यसो होइन, गुम्मागेन भनेको चाहिँ चट्ट डाँडा काँडा भएको ठाउँ हो कि वरिपरि, त्यही भएर चाहिँ यहाँ एकदम हावा चाहिँ चल्छ है बेसरी। जाडोमा हिउँ चाहिँ खासै पर्दैन ठाउँमा, एक दिन मात्रै हो, तर हावा चल्छ, चिसो हावा चल्छ क्या। यो बाटो राति हिँड्दा चाहिँ कस्तो डर लाग्छ, अँध्यारो हुन्छ, अनि दायाँ बायाँ झाडी होइन, अनि अहिले कस्तो कस्तो डर लागेर आउँछ हौ। त्यो साइकल बोकेर गाडी कता हिँडेछ, घरि तल घरि माथि। यस्तो यस्तो झाडी छ है यता। चट्ट होइन, दायाँ बायाँ रुख रोपेर यस्तो चट्ट राखेर प्लान्टहरू राखेर होइन, कति राम्रो गरेछ क्या नेचुरल। वरिपरि जङ्गलै जङ्गल छ फेरि, चट्ट लगाएर ग्रिनरी भनौँ न, डेभलप पनि ग्रिनरी पनि। हाम्रो नेपालमा चाहिँ डेभलपको नाममा पुरै ग्रिनरीहरू सबै नेचुरलहरू सबै फाँडेर त्यस्तो गर्छ। त्यही भएर चाहिँ नेपालमा अलिक पहिरो सहिरो दुनियाँ के हो, मकै हो कि के हो, मकै जस्तो पनि छ होइन कि यार, मकै म पनि अलि चिन्दिनँ कि यस्तो कुरा होइन कि क्या हो। ए हो कि यार, मकै नै हो। त्यो के हो, धान हो कि के हो होइन। यस्तो बाटो त धान खेती छ, त्यो पनि फोहोर हुँदैन होइन, बाटो व्यवस्थित के। यसरी टनेल राखेर चट्टै यहाँ के के उत्पादन गर्छ यिनीहरूले होइन। देश विकास भनेको यो हो कि। यो चाहिँ क्लिनिक है, यो छाला अनि मुटु सम्बन्धी के के को क्लिनिक हो। म त छालाको लागि आएको छु धेरैचोटि, ठिकै छ, काम गरिरहेको छ यहाँको औषधिले भनौँ न। म एक्लै लखरा लखरा लुखरुक हिँड्दैछु है, एक्लै एक्लै। रेस्टुरेन्टहरू बिस्ट्रो युजिन भन्ने यो एउटा के हो, क्याफे हो कि के हो, I don't know है। त्यो रहेछ, ढोका कताबाट हो, त्यताबाट हो के हो जस्तो लाग्यो मलाई चाहिँ। अब यताबाट अलिक अगाडि गएपछि नि त्यता नै चोक छ है, त्यता नै ठुलो सुपर मार्केटहरू छ, ठुल्ठुलो रेस्टुरेन्टहरू, इलेक्ट्रोनिक पसलहरू हल्का फुल्का छ है। त्यो पारि नयाँ खोलेको है त्यो उदन सप भने के भन्ने, थुक्पा जस्तो पसल। नेपालमा थुक्पा भन्छ क्या, यहाँ अब रामेन भन्छ, उदन भन्छ है। जापानिजहरूको बेस्ट हो फेरि यो रामेन उदनहरू चाहिँ, पुरै भात खाँदैन यिनीहरूले, यो चाहिँ यही खाएर काम गर्छ यार। फेरि कस्तो मजा लट्ठीले सुरुप सुरुप गरेर तानेर खान्छ। ए गाँठे नानु गाई चाहिँ आइपुगेँ म, उता माथिबाट जाऊँ कि भनेको, तर होइन, यताबाट लेफ्ट लाग्छ नि, पारी जानु पऱ्यो। यहाँ अगाडि चोक छ है, के अरे पुलिस चौकी छ। म चाहिँ अहिले यसरी माथि लाग्छु, भिडियो भइरहेको छ नि। ऊ त्यो केन केन भन्ने चाहिँ उस रहेछ है, क्याफे रहेछ, बेकरी क्याफे रेस्टुरेन्ट केन केन रहेछ। यो नानु गाई चाहिँ है यतातिर, यता अगाडि लसुन छ, अनि एयु छ, यतापट्टि कोरोला भन्ने गाडीको पसल छ, उतापट्टि फेरि एउटा सानो पसल छ। हिँड्छु नि गाडीमा। यहाँबाट यस्तो भित्र गयो भने सर्टकट बाटो उता तोमिया निक्लिन्छ, तर म आज यो यसरी मेन मेन बाटोबाट जान्छु, किनभने मलाई अलि हिँड्नु छ, त्यही भएर। थकाइ लाग्यो आज त। राति, आज बिहान 5 बजी मात्रै सुतेको यार। छुट्टी भएपछि निन्द्रा लाग्दैन। अनि 12 बजीसम्म काम गरेर रातभरि गाडीमा डुल्दै बसेँ। अनि त्यहाँबाट कम्पनी कम्पनी चाट्दै बसेर अनि त्यसरी घर आएर सुतेँ 5 बजे। 3 बजे घर आएर फेरि मोबाइल हेरेर 5 बजे मात्रै सुतेको। अनि 9 बजीतिर उठेर फेरि पल्टेर खानासाना खाएर फेरि अनि यसो होइन, खुट्टा त तन्काउनु पऱ्यो भनेर यसो निस्केको है, जाँगर चलाएको। पारी लसन त्यो भन्ने 24 our open हुने पसल। अनि त्यो उतापट्टि एउ भन्ने मोबाइल सप, सिम मोबाइल सबै पाउने। त्यो अगाडि पाचिङ्को स्लट भन्ने त्यो क्यासिनो जस्तो पनि छ होइन, यो कोरोला भन्ने यो गाडीको सोरुमहरू यस्तो रहेछ। अनि उता वेल्सिया भन्ने एउटा यो 12 बजीसम्म ओपन हुने पसल छ। दबाई सबै सबै कुरा पाइन्छ, खानेकुराहरू, रक्सी, बियर सबै, चुरोट चुरोट, जस नेसेसरी गुडहरू सबै पाइन्छ। त्यहाँ यसो पानी किनेर एक बोतल पानी पिएर चाहिँ जानु पऱ्यो। थकाइ लाग्यो। ए गाँठे। टायर्ड। वेल्सिया 12 बजी ओपन हुन्छ। यो चाहिँ एउटा यहाँ छ, एउटा उता खानरातिर छ एउटा। प्रायः दोकानहरू 12 बजे, 10 बजे बन्द हुन्छ, 10 बजे, 9 बजे, अनि यो चाहिँ 12 बजीसम्म खुल्ला हुन्छ कि। यताउति सामानहरू चाहियो भने पनि पाइन्छ वेल्सिया। Toilet paper, tissue paper, यो मलहरू चाहिँ सस्तोमा। म यहाँ आएको छु। अघि नै भिडियो नभएर चाहिँ फेरि। यतातिर गयो भने सिमोनितातिर जाने, यता योसी तोमियोका मौसम ठाउँतिर जाने। थकाइ लाग्यो, बोल्न नि मन लागेन। यो हावालाई लैजान देऊ, यो हावालाई लैजान देऊ, मेरो मन तिम्रैतिर। यो हावालाई लैजान देऊ, बच्चाहरू साइकल चलाउँदै आइरहेछ है। साइकल चलाउनु सेफ छ नि साइकलको होइन, त्यो ट्र्याक छ यहाँ चाहिँ अटो लगाएर गाडी चलाउनु सेफ छ, अरू त छोडिदिनु। टक्क रुलमा हिँड्छ होइन, रुल फलो गर्छ, ट्राफिक लाइट फलो गर्छ, त्यही भएर ट्राफिक पनि चाहिँदैन, सिधै एक्सिडेन्ट पनि हुँदैन। आफ्नै लेनमा चट्ट हिँड्यो चट्ट। मान्छेले मलाई हेर्छ नेपाली जस्तै लाग्यो, टोपी लगाएर चाहिँ आँखा चाहिँ पुलुक्कै हेर्छ हौ हेर्दाखेरि, यो विदेशी हो कि नेपाली हो भनेर होला नि त। टोपी सोपी चस्मा सस्मा लगाएर हिँडेको होइन, छाता साता बोकेको ए हो कि क्या हो। अनि यहाँ भिडियो गर्दा हिँडेछ होइन, को भ्लगर हो कि भनेर। यो पुलमा मैले अस्ति नै भिडियो बनाएको थिएँ। यो पुलमा नि बाटो छ हेर, कता जाने हो तर मलाई थाहा भएन। मुनि पनि बाटो छ, यस्तो गएर कता निक्लिन्छ होला। पुलमा मैले अस्ति पनि आएर बनाएको थिएँ भिडियो। सोलरहरू चट्ट लगाएर। तल पनि बाटो छ यहाँ, पारिबाट हिँड्नुपर्ने छ। यो काठ हो यार, कस्तो बलियो काठ हो यार, पानी घाम पानीले केही नहुने यार। त्यहाँनिर बस्तीहरू रहेछ कि। ओ त्यो अनि माथि चाहिँ त्यो हाइवे बाटो है, पैसा तिर हिँड्ने बाटो पुरा स्पिडमा। खोला नाला हरियाली यहाँ आँगनैभरि लाली गुराँस चम्पा चमेली फुल्छ थरी थरी। वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ, मलाई आफ्नै स्वदेश, मलाई प्यारो लाग्छ आफ्नै स्वदेश। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल। त्यो त तल बाटो छ कि कता जाने बाटो रहेछ। पुलमुनि छ बाटो, यताबाट अलिक देखिएन, पारीको साइडबाट देखिन्छ। यो खोला भयो। अस्ति मैले यहीँबाट भिडियो गरेको थिएँ। यस्तो बुढोहरू नि वाक हिँडिरहेको छ, हल्का जगिङ टाइपको छ। बिस्तारै टुक टुक लुक टुक लुक टुक लुक। ऊ त्यहाँ पनि त्यो मरेको मान्छे त्यो के अरे बाहिर ठाउँ के भन्छ त्यसलाई? त्यो पारी पनि छ कि बस्ती। उता त्यो देखेको त आनाक्का हो कि सायद। त्यो यो त अब यहीँ तोमेको नानु गएपछि के परिहाल्यो। त्यो त पारीको सिटी चाहिँ आनाक्का होला कि मेरो विचारमा, आनाक्का सिटी हो र आधी भन्ने लाग्छ। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चम्पा चमेली फुल्छ थरी थरी। यो मम्मीजी भन्ने फुल रहेछ, रातो फुल्छ कि पातै पात, फुल होइन कि र पात चाहिँ रातो हुन्छ कि, मम्मीजी भन्छ। अर्को जाडोमा फुल्ने त्यो साकुरा भइहाल्यो होइन। अनि त्यसपछि त एक राउन्ड पकाउन लाग्यो मैले। शीतलमा हिँड्न मजा आउँछ क्या। त्यो पनि मेडिकल है, यो छाला सम्बन्धी के के सम्बन्धी हो, सुगर प्रेसरहरू चेक सेक हुन्छ। म एकचोटि आएको छु यहाँ एकचोटि। एउटा विदेशी डक्टर जस्तो छ यहाँ, लग इङ्ग्लिस पढाउँछ नि। ड्यान्डी ड्यान्डी के हो त्यो ड्यान्डी भन्ने? ओ ड्यान्डी ड्यान्डी चट्ट हेर न, यस्तो बाटोसम्म चट्ट बस्ने ठाउँ पनि चट्ट छ क्या फेरि। ड्यान्डी भन्ने फेरि चाहिँ ड्यान्डी नाम छ, ड्यान्डी रहेछ। तपाईँलाई यार सब पानी खाएर हल्का उस भयो, फ्रेस भयो, फ्रेस। 1 लिटर पानी। ओ सुपर हाइड्रेसन एक्वारियसको पानी खाइदियो। आज नि 7 बजे हानाबी छ भन्थ्यो कता तोमेको साइडमा। आफूलाई बेलुका काम हुन्छ, जाने भ्याउने। म त चट्ट लाएर जानु, चट्ट लाएर भट्ट खाएर हिँड्ने। हामी यस्तो त हुनु ब्रो, जेले यस्तो त हुनु हो, ठिकठाक आफ्नो ठाउँमा बसेर हामी गाउन सक्छ, यस्तो हुनु हो। यो पनि रेस्टुरेन्ट रहेछ है यो। अस्ति राति आउँदाखेरि वाक आउँदाखेरि बल्ल याद गरेको मैले। ओ मन्दिर जिन्जिया रहेछ, भित्र गएको त छुइनँ। ओ त्यहाँ सुप्पा छ फेरि एकुप भन्ने एउटा। यस्तरी गएपछि हाम्रो तोमेको आउँछ। यस्तरी भित्र गयो भने उता एउटा डाइन लेक भन्ने आउँछ। जिन्जिया।
हातै गल्यो यार। हात भन्दा नि त्यो यस्तो बुढी औँला थियो कस्तो रनिङ, यस्तो रनिङ हान्दैछ क्या मान्छेहरू यार। ए रनिङ हानौँ भने अलिक सकिन्न यार। रनिङ हान्नु त पर्ने हो। अहिलेलाई वाकलाई साँचिराख्नु पऱ्यो केही समय, वाकलाई कन्टिन्यू। अनि जाडो लागेपछि चाहिँ हल्का रनिङ हान्नु पऱ्यो। अनि त्यस पछाडि घरमा यसो समटाइम्स यसो डम्बल सम्बल हान्ने, सट्ट हेल्थलाई चाहिँ फिट राख्ने। कसरी हुन्छ टु बी फिट। एकछिन अर्को हातले समात्नु पर्यो। के रहेछ पनि भट्टी पसलहरू जस्तो पनि देखिन्छ। के हो? कस्तो मजाको किराको आवाज गुनुनुनुनु गाउँघरतिर सुनिन्छ नेपालतिर। चमेली चमेली तिमी नै छौ मेरो मनभरि। यो पनि एउटा सुप्पा है। यो चाहिँ यहाँ चाहिँ क्यास मात्रै चल्छ, क्रेडिट कार्डहरू चल्दैन। सामानहरू सस्तै सस्तै हुन्छ। त्यो गाभा फलहरू छ यहाँ। गाभा हो कि गाभा हो। 365 days. भनेको अझै बन्द नहुने छ क्या। चमेली चमेली तिमी नै छौ। नेपाली जस्तै लाग्यो यो मान्छे मलाई त। नेपाली नै हो। थोप्राले चिनिहाल्छ कि नेपालीहरूको होइन। यो ब्याङ्क है, सिनोनिम ब्याङ्क भन्ने।
भाग्न बासेस दियो नजल्ने के रहेछ ग्रेस भन्ने यो रेस्टुरेन्ट हो कि के हो पनि। अर्को फेरि निहोङ्गो मठै भाग्न बासेस दियो नजल्ने त्यो मन्दिरमा व्यर्थै किन पुज्ने गर्छौ, विश्वास छैन भने विश्वास देखाइदिन्छु, विश्वास छैन भने विश्वास देखाइदिन्छु। यसो हल्का गीत पनि हालिदिन्न होइन, टाइम पास। सधैँ म वाक हिँड्दाखेरि कानमा इयरफोन ठोसेर म्युजिक सुन्दै हिँड्थेँ। अब आज चाहिँ भिडियो गर्दै हिँड्न नै छुट्टै मजा आयो, फिलिङ कुल। राइट ह्यान्डले भन्दा लेफ्ट ह्यान्ड नै सजिलो हुँदो रहेछ भ्लगिङ गर्नु, किनभने क्यामेरा छ किन राइट ह्यान्डले गर्दाखेरि लेफ्ट ह्यान्डले रहेछ। हस्। म चाहिँ सिरियली भिडियो गरेको छु है, यहाँ मेरो खासै लामो अब टुर होइन, सर्टकट हो, त्यही भएर सिरियली भिडियो, ऱ्यान्डमली भिडियो। औरोरा हेयर भन्ने फेरि यहाँ कपाल पस काट्ने दोकान रहेछ, त्यही हो क्या दोकान, कपाल काट्ने दोकान पो रहेछ क्या। कस्तो मजाको च्याट्ट डिजाइन थियो, आम्मा च्याट्ट लाएर हो कपाल काट्ने दोकान रहेछ। चिटिक्कको मजाको यार। कमेकाको नजिक नजिक आइपुग्न लाग्यो। एकचोटि त्यो कमेडी पसलमा छिर्न पऱ्यो। यो फ्यामिली मार्ट, उता अगाडि 7-Eleven होइन। अहिले चाहिँ म यता कोमेरी सुपर मार्केट, यहाँ होम एप्लायन्सेसहरू यताउति फुल बिरुवाहरू मलहरू सबै पाइन्छ यहाँ, घरायसी कुराहरू, कुर्सी टेबलहरू यताउति। यो चाहिँ लाउन्ड्री है, अटोमेटिक, मान्छे हुँदैन, आफै आउने गर्ने ठाउँ ठाउँमा हुन्छ। अनि त्यो Family Mart 24 hour open grocery जस्तै भनौँ न। डिपार्टमेन्ट चाहिँ के भन्छ। छिर्दिनु पऱ्यो यहाँ। एउटा चिज चाहिएको थियो मलाई, त्यही भएर त्यो चिज पाउँछु कि पाउँदिनँ यसो विचार गर्नु पऱ्यो, विचार। कोमेरी एकछिनमा छिर्न पऱ्यो है दोस्तहरू।
तोमिका नजिक आइपुग्नु लाग्यो। यताबाट त्यो दोकान छिरेर यताबाट आएको। अब घर नजिक नजिक आउनु लाग्यो, रुम नजिक नजिक। यहाँबाट त्यस्तै 10 मिनटमा त पुगिन्छ। थकै लाग्यो यार, 2 घन्टा हिँडिएछ, थक्क पनि लागेछ। यो हावालाई लैजान देऊ मेरो मन तिमीतिर। यो हावालाई। ओ गाडी अड्क्यो, गाडी अड्क्यो, गाडी एक्सिडेन्ट भयो रहेछ यहाँ भनेको त होइन रहेछ, यस्तो पो डिजाइन पो रहेछ। के रहेछ यो? What is this? I don't know. घर हो कि दोकान हो कि के हो कसो हो थाहा भएन। के रहेछ? The Sun Lounge indoor training open 24 hour लेखेको छ। तर के हो? हेयर सोयर के हो? हेयर सोर्स कपडा दोकान छ। त्यो चाहिँ के रहेछ थाहा भएन। यो चाहिँ हाइवे छिर्ने बाटो है, पैसा तिरेर हाइवे छिर्ने बाटो। एकचोटि म यहाँबाट एयरपोर्ट होइन, एयरपोर्टबाट चाहिँ यो बाटो आएको छु यहाँ। यो बाटो गयो भने चाहिँ एयरपोर्ट, नारिता एयरपोर्ट 3.5 घन्टामा पुग्छ होइन, किनभने ट्राफिक लाइट हुँदैन, स्पिडमा 140सम्म हान्न पाइन्छ। अब तलको बाटो गयो भने चाहिँ ट्राफिक लाइटहरू पर्छ होइन, धेरै स्पिड हान्न पाइन्न, म्याक्सिमम् 50-60 भन्दा, तर पनि हानिन्छ स्पिड त तल पनि। गर्दाखेरि तल चाहिँ 4.5 घन्टा लाग्छ नर्मल बाटोमा, अर्को बाटोमा 3.5 घन्टा। यहाँ पनि एउटा पहिला यस्तो युज्ड कार पसल जस्तो थियो, बन्द भएछ। चल्न पर्यो नि त होइन, जापान भनेर भएन, पैसा त त्यसै आउँदैन होइन, दुःख गर्नु पर्यो, पसल चल्न पर्यो, गाह्रो छ हौ गाह्रो। यो लिक्विड सप रहेछ, अहिले चाहिँ क्लोज रहेछ। कस्तो छ? ए दारू खान पनि छोड्यो, 3 वर्ष भयो, नत्र त खाइन्थ्यो जमानामा दारू। यो चाहिँ टोकियो जाने बस जस्तो छ है, यो चाहिँ टोकियो जाने बस लाग्ने ठाउँ है, हाइवे बस स्टेसन सिबु। यहाँबाट लाग्छ बस। हत्तो मत्तो भन्ने अघि उता थियो नि त, यता पनि छ।
आफ्नै गाउँठाउँ तोमियोकातिर आइपुग्न लागेँ म चाहिँ। विदेशी इन्डोनेसियनहरू जस्तो छ केटाहरू हेर्दाखेरि। यो हावालाई लैजान देऊ मेरो मन तिम्रैतिर। अलमोस्ट नियर बाई है, रुमको नियर बाई अलमोस्ट। मायालु नसामा झुमिरहेछु, हर्षले गीत म गाइरहेछु। चोक आयो, चोक चोक आयो, चोक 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 चोक। राइट। यो चाहिँ चोकै, म त्यताबाट आएको। त्यो पसल, त्यो के हो, ब्रेड पसल, भित्र मिठाईहरू। यो चाहिँ ग्यास स्टेसन है, फ्युल स्टेसन, 24 our open. यहाँ चाहिँ सेल्फ सर्भिस, मान्छे जान नि पर्दैन काउन्टरमा पैसा तिर्नलाई। अनि यहीँ गाडी धुने ठाउँ पनि छ, हावा हाल्ने ठाउँ छ, this everything छ है। के गरौँ म तिमीलाई सम्झै, म के भनौँ सम्झिँदै हाले, के भनौँ म के भनौँ, बोलाउँदैन भन्थ्यो तिमीलाई तर बोलाइहाल्यो। दुइटा यो घर, यो र यो नयाँ बनाएको, तर के हो मलाई थाहा भएन कि, हामीलाई नियम आउँदैन। त्यो चाहिँ लाउन्ड्री है। पहिला यहाँ लसुन थियो म आउने टाइममा, पछि बन्द भएर। पारी चाहिँ डेन्टल है, क्लिनिक राम्रो छ। जस मेरो दाँतको त्यहीँ सर्भिसिङ गरेको, चिप एन्ड बेस्ट, राम्रो छ। अरू ठाउँ त पुरै ठग्छ भनेर। कस्तो छ है, दौडिनु पऱ्यो। म यता पारीको चोकबाट आएको ल है। अलमोस्ट घरको नजिक नजिक, रुमको नजिक नजिक आइपुग्न लाग्यो। यो पुल क्रस हुने बित्तिकै म बस्ने ठाउँ आउँछ, तोमियोका गुन्नाकेन है। 2 घन्टा हिँड्यो आज नै जे होस् होइन, घर बसेको यत्तिकै बसी बसी हुन्थ्यो, हिँड्यो, फ्रेस पनि भयो होइन, भात खाएको पनि पच्यो, चट्ट लगाएर। त्यही भएर walk for health, run for health होइन। यो अन्डा कम्पनी है, महफुज भन्ने। पहिला मैले यहाँ 7 महिना जस्तो काम गरेको पार्ट टाइम। घर नजिकैको खाइस्या छ यहाँ, नेपाली साइनहरू छ।
एउटा सस बनाउने ठाउँ छ, एउटा अन्डा पकाउने ठाउँ। मैले काम गर्ने अन्डा पकाउने ठाउँ चाहिँ लास्टै गर्मी हुन्छ क्या, ओभर गर्मी होइन। जमानामा जापान आउने बित्तिकै यो ठाउँमा काम गरेको थिएँ। महफुज। यो अगाडि घरहरू चाहिँ हामी बसेको नजिक है यो। यस्तो माथिबाट आएको। अब नजिक नजिक आइपुग्न लाग्यो रुम। यो पारी चाहिँ सुपर मार्केट है, सामानहरू, खाद्य वस्तु सबै सामानहरू पाउने ठाउँ। यो चाहिँ बस्ने रुमहरू है, अपार्टहरू। त्यो घर हो, त्यो चाहिँ रेस्टुरेन्ट अस्ति भर्खर खोलेको, पास्ता रेस्टुरेन्ट जस्तो लाग्यो, इटालियन टाइपको। यो फ्रेस चाहिँ भनेको हाम्रो सबभन्दा घर नजिकको पसल है। घरबाट जम्मा 2-3 मिनटको वाकमा। ओपन 9 टु क्लोज 9, 12 घन्टा ओपन। यो अस्ति भर्खर ओपनिङ हो रेस्टुरेन्ट, यो इटालियन टाइपको रेस्टुरेन्ट, एनओसी होइन। यो घर चाहिँ के घर हो मलाई थाहै छैन अहिलेसम्म यार। यहीँ नजिकै बस्छु, त्यो पनि थाहा छैन मलाई। यसो हेर्दाखेरि के हो यो, के पसल हो त यो? पुस्तकालय जस्तो पनि देखिन्छ। फ्रेस सप, उता 100 रेन्ट सप, उतापट्टि कपाल काट्ने दोकान, मेडिकल सप पनि थियो एउटा होइन। त्यो चाहिँ अहिले बन्द भयो, क्लोज भयो। अनि यतातिर छ अब रेस्टुरेन्ट, उता रामेन पसल छ, उता यहीँ अलि माथि यहाँको बेस्ट रामेन। अनि यहाँ एउटा रेस्टुरेन्ट छ, उता रेस्टुरेन्ट छ, के के छ यहाँ छ रेस्टुरेन्ट छ टन्नै। त्यो म बस्ने त्यो बिल्डिङ चाहिँ त्यही है, सरकारी बिल्डिङ दामजी भन्छ। अब यो माने पेमे माने पेमे हो, माने पेमे माने पेमे हो। यो के हो, नेगी, यसलाई नेगी भन्छ। यो छ्यापी जस्तो, तर छ्यापी जस्तो नै होइन, छुट्टै। यो चाहिँ नयाँ नयाँ रोड है, अस्ति 2 वर्ष 3 वर्ष भयो रोड बनाएको। म बस्ने एरिया है, हाम्रो सरकारी बिल्डिङ यो र यता पछाडि छ, दुईवटा छ। यहाँ 4 तले, यता 3 तले छ। हामी चाहिँ यो बिल्डिङ हो। माथि 4 तला टपमा हो। बानी परिसक्यो हिँड्दा हिँड्दा। ल यही हो है म बस्ने एरिया। आइपुग्यो आइपुग्यो आइपुग्यो। त आइपुग्यो। के गर्ने हो? है, आजलाई यत्तिकै यहीँ एन्डिङ गर्नु